र यहाँले भन्नुभयो जस्तै हाम्रो यो ऐतिहासिक सन्तानेश्वर मन्दिर परापूर्वकालमा जुन सतीदेवीको उपल्लो ओठ चाहिँ पतन भएर आराध्य देव श्री चाहिँ सन्तानेश्वर भगवानको स्थापना भएको हाम्रो किंवदन्ती रहेको छ। र यो मन्दिरमा दर्शन गर्नाले सन्तान नहुनेले सन्तान पाउने, सन्तान हुनेले सन्तान सुख प्राप्ति हुने विश्वास पनि रहिआएको छ। र अहिले पछिल्लो चरणमा यहाँको बृहत्तर विकास एउटा समितिले एउटा गुरु योजना बनाएर यसको बृहत्तर विकासको लागि अगाडि बढिरहेको छ। र यही सिलसिलामा यसको प्रचार प्रसार पनि व्यापक रूपमा हुँदै गएको छ। र अहिले सन्तानेश्वर महादेव मन्दिरमा आउने भक्तजनहरू एउटा धार्मिक आस्थाको हिसाबले आउने, त्यसपछि यो एउटा 1506-7 मिटरको हाइटमा रहेको यो थुम्काबाट, यो स्थानबाट उपत्यकाको सम्पूर्ण भ्यू पनि दृश्यावलोकन गर्न सक्ने, त्यो हिसाबले पनि यहाँ भक्तजनहरूको आकर्षण बढ्दै रहेछ। समयक्रमअनुसार वर्षैपछि भक्तजनको भिड बढ्दै गएको छ। यहाँका पूर्वाधारहरू पनि हाम्रो समितिले बनाएको गुरु योजना अनुसार डेभलप भएकै छ। त्यसमा चाहिँ हामी नगरपालिका वडादेखि नगरपालिका विभिन्न चाहिँ सरकारी निकायहरूबाट पनि भरथेक सहयोग हुँदै आएको छ। र थुप्रै भक्तजनहरूको पनि दान दातव्यबाट पनि यो मन्दिरको संरचनाहरू, यहाँका पूर्वाधारहरू निर्माण हुँदै आएको छ। यो अर्थमा म सबै भक्तजनहरूलाई हार्दिक आभार पनि भन्न चाहन्छु। र समितिले अहोरात्र मेहनत गरिरहेको छ, योजना बनाएको छ, त्यसमा निरन्तर खटिरहेको छ। हामीले त सपोर्ट गरिरहेको मात्र नहो, त्यसमाले उहाँहरू समितिलाई, सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। सहयोगी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँको प्रचार प्रसारको सिलसिलामा हाम्रो यो मन्दिरको बारेमा जुन यो समाचार प्रसारण गर्ने हिसाबले तपाईँहरू जुन आउनु भएको छ, तपाईँहरूको सम्पूर्ण टिमलाई पनि म हाम्रो सिङ्गो यो वडाको तर्फबाट, समितिको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब यसका लागि चाहिँ हामीले यो अहिले यहाँ लगभग अब हामी यो संरचना निर्माणको क्रममा हामी अन्तिम चरणमा पुगेका छौँ। र अब यसलाई चाहिँ नि विशेष गरी यो दोस्रो पशुपतिको रूपमा हामी विकास गर्ने भनेर हामी त्यो लागिरहेका छौँ। त्यसलाई अब हामी व्यापक प्रचार प्रसारको साथ अगाडि बढाउनेछौँ। र तल मन्दिरको यो फेदीमा केही केही संरचनाहरू बनाउन बाँकी छ, अब ती अगाडि बढ्नेछन्। र जबकि तल मन्दिरको फेदीमा आउने भक्तजनहरूले तल आउने बित्तिकै उहाँहरूले आनन्द लिन प्राप्त गर्न सक्नुहुन्छ, आहा कति राम्रो भन्ने चाहिँ त्यो हामी बनाउने योजना हाम्रो रहेको छ। उहाँहरू सम्पूर्णलाई एउटा सबभन्दा यो धार्मिक आस्थामा सबभन्दा विश्वासको कुरा हो। सम्पूर्ण तपाईँहरूको मनमा भएका अशान्तिहरू मेट्नका लागि, समस्या समाधान गर्नका लागि स्वच्छ हिसाबले सकारात्मक सोचले मन्दिरमा आइदिनुहोस्, दर्शन गर्नुहोस्। हामीलाई यो दानको मात्र कुरा होइन, तपाईँहरू आउनुहोस्, यहाँ दर्शन गर्नुहोस् र यहाँको आशीर्वाद प्राप्त गर्नुहोस्। त्यो हिसाबले हामीले आग्रह गर्छौँ। हामीले धेरै जसो ठाउँमा यो आर्थिक सङ्कलनको माध्यम बनाइन्छ, हाम्रो त्यो उद्देश्य होइन। हामी स्वतः भक्तजनहरूलाई हामी यो प्रचार प्रसार गरेर उहाँहरूलाई आस्थाको हिसाबले दर्शन गर्नुहोस् भन्न चाहन्छौँ। र थप सेवा सुविधा हामी यो मन्दिरको तर्फबाट, हामी वडाको तर्फबाट उहाँहरूलाई सेवा सुविधा, उहाँहरूको चाहिँ व्यवस्थापनमा के कसो गर्न सकिन्छ हामी त्यो भरमग्दुर कोसिस गर्नेछौँ र उहाँहरूलाई सन्तुष्टि प्रदान गर्नेछौँ। होइन, अब विगतमा त हामीले थुप्रै यो सुरुको चरणमा अब हामीसँग नै बजेट थोरै हुने त्यो भएको हुनाले हामीले आश गऱ्यौँ। कतिपय अब सङ्घीय सरकारको बजेट हाल्ने कुरा भने चाहिँ अब त्यहाँ अब पहुँचको कुरा पनि अलिअलि हुँदो रहेछ। पत्राचार गऱ्यौँ, प्रयास पनि गऱ्यौँ, अब आउँदै नआएको थोर बहुत चाहिँ आएको पनि विभिन्न निकायहरू पर्यटनदेखि लगाएर गुठी कार्यालयहरूबाट अलिअलि थोर बहुत चाहिँ आएकै छ। र बढी संस्थागत हिसाबले भन्नुपर्दा बढी चाहिँ हामीले नगरपालिकाबाटै सहयोग प्राप्त गरिरहेका छौँ। र आगामी दिनमा पनि त्यस्ता निकायहरूसँग मन्दिरको लागि हो केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस् भन्ने हाम्रो प्रयास त रहने नै छ। सकेसम्म हामी प्रयास गर्छौँ र त्योभन्दा बढ्ता चाहिँ अब हामी बढी आशावादी चाहिँ हामी नगरपालिकासँग सँगै हुनेछौँ। नगरपालिकाको म आफू त्यो कार्यपालिकाको सदस्य पनि भएको हुनाले मेरो पनि यो मन्दिरका बृहत्तर विकासका लागि त्यहाँ भूमिका खेल्ने मेरो आफ्नो पहल कदमै हुने नै छ। अहिले चाहिँ अब हामीले यहाँ तलबाट आउँदाखेरि अलिकति हामीलाई समस्या चाहिँ ज्येष्ठ नागरिकहरू, अहिले यो मन्दिरको चाहिँ नि हामीले धेरै डेभलप गऱ्यौँ। हाम्रा कतिपय वडावासीहरू अन्यत्र कुरा छोड्नु, वडावासी ज्येष्ठ नागरिकहरू जो हिँडेर यहाँ आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ यहाँ कसरी जान पाए हुन्थ्यो भन्ने छ। त्यसको हामी विगतमा चाहिँ हामीले यो मोनोरेलको कन्सेप्ट पनि अगाडि बढाएको थियो, विविध कारणले स्थगित भएको छ। आगामी दिनमा त्यो मोनोरेललाई पनि हामीले यो व्यवस्थापन गरेर आम रूपमा ज्येष्ठ नागरिकहरूलाई अनि डिसेबल, अलिकति शारीरिक असक्षमता, अपाङ्गता भएका, फरक क्षमता भएका त्यस्ता व्यक्तित्व भक्तजनहरूलाई पनि हामी यहाँ माथि ल्याउने हाम्रो प्रयास रहनेछ।
मन्दिर संरक्षण सम्बन्ध सेवा सङ्घको तर्फबाट यहाँहरूलाई जय शम्भो, जय शम्भो।
र आदरणीय भक्तजनहरू, सन्तानेश्वर महादेव मन्दिरको बारेमा धेरै लामो नभनौँ, मैले पटक पटक भनेको छु। सतीदेवीको उपल्लो ओठ पतन भई देवादेव श्री सन्तानेश्वर महादेव तथा माता पार्वती सन्तानहरूको रक्षा गर्न र मानव जातिको कल्याणको लागि यस कैलाश पर्वतमा विराजमान हुनुहुन्छ। यो धार्मिक कथन भयो र निसन्तान दम्पतिलाई सन्तान प्राप्तिको र भएका सन्तानहरूको सत्मार्ग र सुस्वास्थ्यको वरदान दिनुहुने श्री सन्तानेश्वर महादेव। र यो समुद्र सतहबाट 1507 मिटरको उचाइमा छ, तल फेदीबाट 111 मिटरको उचाइमा छ। र यो कैलाश पर्वत तपाईँ 365 खुड्किला चढेर यहाँ माथि आउनुपर्ने हुन्छ। र तपाईँ वर्षको एक दिन भए पनि सन्तानेश्वर महादेव मन्दिरमा आउनुभयो भने 365 दिनमा जानी नजानी गरेको भुललाई भगवान श्री सन्तानेश्वर महादेव तथा माता पार्वतीले क्षमा दिनुहुन्छ भन्ने यहाँ एउटा किंवदन्ती छ। त्यही भएर एक वर्षमा भए पनि सन्तानेश्वर महादेव मन्दिरमा तपाईँहरू आउनुपर्छ, तपाईँको परिवारलाई ल्याउनुपर्छ, तपाईँको टोल छिमेकलाई ल्याउनुपर्छ र तपाईँको त्यो क्षेत्रलाई तपाईँले जानकारी गराउनुपर्छ। तपाईँले जानकारी गराउँदा मात्र तपाईँहरूको उत्तरोत्तर प्रगति हुन्छ भन्ने हामीलाई विश्वास छ। र आदरणीय भक्तजनहरू, यस्ता देवाधिदेव महादेव श्री सन्तानेश्वर महादेवको मन्दिर यो कैलाश पर्वतमा हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँहरूको भक्तिभावलाई हामीले सन्तानेश्वर महादेव तथा माता पार्वतीसम्म सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गरिरहेका छौँ। र आदरणीय भक्तजनहरू, सन्तानेश्वर महादेव मन्दिर यो 150 रोपनी जमिनमा फैलिएको छ र 2068 सालमा एउटा बृहत्तर गुरु योजना बन्यो। म पेसाले इन्जिनियर हो, मेरो भाग्य हो, किनभने मठ मन्दिरमा काम गर्न पाउनुपर्ने भाग्य सम्झिनुपर्छ। जहाँ गयो जहाँ पाए यस्ता मठ मन्दिरहरूको डिजाइन गर्न पाइँदैन। कसैलाई लाग्छ होला यो फ्रीमा गर्यो भन्ने लाग्छ होला, तर मैले चाहिने भाग्यले मात्र पाएको, मेरो कला देखाउने ठाउँ पाएको जस्तो लाग्छ। यदि मैले यो कला देखाउने ठाउँ कुनै ठाउँ छ भने यो सन्तानेश्वर महादेव यो देशको विभिन्न जिल्लाहरूमा प्राप्त गरेको छु। त्यो माध्यम हो आदरणीय गुरु किशोर गौतमज्यू तथा डाक्टर चिन्तामणिज्यूको यो मलाई आशीर्वाद प्राप्त भएकोले मैले यो मौका पाएको मैले यहाँलाई जानकारी गराएँ। र आदरणीय भक्तजनहरू, 2068 सालमा बनेको गुरु योजनालाई जसले जे जे सक्यो, आदरणीय भक्तजनहरूले जे जे सक्नुभयो, हामीलाई सरसल्लाहदेखि दानदेखि विभिन्न सरसहयोग भइरह्यो। जब नेपालमा 2074 सालमा स्थानीय निकायहरू बन्न थाल्यो, नगरपालिका गाउँपालिका बन्यो र त्यसपछि सन्तानेश्वर महादेव मन्दिरमा अलिअलि भए पनि राज्यको आँखा परेको हामीले अनुभव गऱ्यौँ। 2074 सालदेखि निरन्तर हामीलाई गोदावरी नगरपालिका तथा गोदावरी नगरपालिका वडा नम्बर 13 ले एउटा संरक्षकत्व अभिभावकत्व लिएर हामीलाई हातमा हात मिलाएर यो काम गर्नको लागि जुन एउटा उहाँले हौसला प्रदान गर्नुभयो र यो अवस्थामा पुर्याउन साथ दिनुभयो, हाम्रा जनप्रतिनिधिहरूलाई एकपटक ताली बजाएर सम्मान गरिदिन म अनुरोध गर्छु। र आदरणीय भक्तजनहरू, म यसै भावुकतामा भनिरहेको छैन। जब जब यहाँ डिजाइन र कामको सुरु हुन्थ्यो, मैले मेयर साहब र वडाध्यक्षहरूलाई जानकारी गराउँथेँ। मैले सामाजिक सञ्जालबाट म्यासेन्जर, वाट्सएप, भाइबरबाट जानकारी गराउँथेँ र प्रत्यक्ष फोनबाट पनि गर्थेँ। र मेयर साहबले त भन्नुहुन्थ्यो, दाइ तपाईँ आफ्नो काम गर्दै जानुहोला, नगरपालिका तपाईँको साथमा छ भनेर त्यति हौसला दिनुहुन्थ्यो। र प्रत्येक वर्ष उहाँहरूले त्यसै पनि गर्नुभएको हुनाले हामीले सन्तानेश्वर महादेव मन्दिरमा यसलाई नबिगारिकन तपाईँले देख्नुभएको छ, सन्तानेश्वर महादेव मन्दिरको दुई तले तामाको छानो, त्यस्तै गरेर शिलाको अष्टमातृका सहितको छतरीबाट स्वस्थानी माताको मन्दिर, त्यस्तै गरेर गणेश कुमारले आफ्ना माता पितालाई जलार्पण गरेको एउटा मूर्ति राखेका छौँ। त्यस्तै गरेर 451 किलोको सबैको याचना सुनाउने मूल घण्टा राखेको छौँ। यहाँबाट सन्तानेश्वर महादेवको यो कैलाश पर्वतबाट तपाईँहरूले यो उपत्यकाको 360 डिग्री नै हेर्न मिल्ने गरेर एउटा दृश्य अवलोकन केन्द्र राखेका छौँ। यो कार्यक्रम स्थल जुन सुरु गऱ्यौँ 2079 सालमा एउटा हाम्रो ऐतिहासिक कार्यक्रम बन्यो, जसमा पशुपति क्षेत्रबाट हामीले आदरणीय गुरु डाक्टर चिन्तामणि योगी र अहिलेका उद्घोषक श्यामकृष्ण नेपालीले हेलिकप्टरबाट 2079 सालमा हामीले त्यहाँबाट जल र फुल लिएर आएर सन्तानेश्वर महादेव मन्दिरको समुद्घाटन गरेका थियौँ। र जुन मञ्च यो बन्यो, यो मञ्चको पाँचौँ तल्ला हो। यो तपाईँलाई यहाँ लाग्छ यो आँगन हो, यो पाँचौँ तल्ला हो। यो पाँचौँ तल्ला 4 महिनामा यो सम्पन्न गरेको छ। र मेरा सम्पूर्ण इन्जिनियरिङ कामहरू, मेरा साइटको कामहरू सकेर यो 4 महिनामा 5वटा ढलान गरेर कार्यक्रम स्थल बनाएको थियो र यो त्यो कोरा कार्यक्रम स्थल बनेको थियो। यहाँबाट हामीले कार्यक्रम सञ्चालन गरेको थियौँ र हाम्रो परिकल्पना थियो यो एउटा भव्य मञ्च बनोस् भन्ने। यसै अनुसार हाम्रो डिजाइन अनुसार यो भव्य मञ्च बनायो। त्यस्तै गरेर तपाईँले देख्न सक्नुहुन्छ हवन कुण्ड, जहाँबाट हवन गरेपछि मात्र भगवान सन्तानेश्वर तथा माता पार्वतीलाई सम्झेर हवन गरेपछि मात्र कार्यसिद्धि हुने हुनाले हामीले हवन कुण्ड आग्नेय कोणमा हामीले व्यवस्थापन गरेका छौँ। सकेसम्म मैले जे जानेको छु वास्तुलाई पनि मैले पछ्याएको छु। त्यस्तै गरेर तपाईँले देख्नुहुन्छ अखण्ड शिवधुनी, यो भाग्यले पाउने चिज हो, मैले भन्नै पर्छ। यस्तै 71 सालतिर केही वर्ष अगाडि, मैले मिति बिजेँ, 3-4 वर्ष अगाडि यही फुल प्रसाद बेच्ने एउटा भक्तजन, यही गाउँमा बसोबास गर्ने भक्तजन, उनको छोरा यस्तै फुल प्रसाद बेचेर बसिरहेको थियो। त्यसपछि उसको साथीले बोलायो, फोन गरेर बोलायो। करिब करिब 2 बजीतिर यहाँबाट उनी चाहिँ लामाटार गएछन्। त्यहाँ एउटा भाइरल रोड छ, त्यहाँ ठुलो पिच रोड थियो। त्यो ठाउँमा अब युवा हो, मोटरसाइकल स्टन्ट गरेछन्। अचानक मोटरसाइकल स्टन्ट गर्दाखेरि त्यसमा दुर्घटना भएर त्यही ठाउँमा उनको मृत्यु भएछ। दुःखद घटना घट्यो 4 वर्ष अगाडि। र फुलप्रसाद बेच्दा बेच्दै उनको छोरो गएर त्यो अवस्था भयो। हामी भावुकता भयौँ। अब हामीले गर्न सक्ने त केही थिएन। भगवान सन्तानेश्वरसँग कामना गर्ने मात्र हो, उसको शिवधाम प्राप्त होस् भन्ने मात्र कामना गर्ने हो। र हाम्रो यहाँ निर्माण हुँदै जाँदाखेरि अखण्ड शिवधुनी थियो र अखण्ड शिवधुनी उनले मलाई, दाइ अब मैले सन्तानेश्वरमा देखि नै एउटा काम गर्ने, मेरो छोराको स्मृतिमा गर्ने सोच छ, के गरौँ भन्दाखेरि अब मैले करिब करिब 7 दिनसम्म यो कुरा उनलाई भन्न सकिनन्, किनभने फुलप्रसाद बेचेर बस्ने, यहाँ करोडौँको ट्रान्जेक्सन भएकाले यहाँ दान गर्ने आशा राखेका छैनन्। तर फुलप्रसाद बेच्नेलाई यत्रो कुरा भन्न त मलाई आँट पनि आएन। उनले पटक पटक भनेपछि दाई भन्नु न भन्नु भनिसकेपछि मैले तिमीलाई अप्ठ्यारो लाग्दैन भने एउटा कुरा भन्छु भनेर मैले भने। र उनले मैले चाहिँ नि करिब करिब मैले डिजाइन गरेको छ, हाम्रो डिजाइनबाट हामी तल सर्दैनौँ, तर यसलाई करिब करिब 12 लाख रुपियाँ लाग्छ, त्यो बनाउन सक्छौ त भनेर मैले उनलाई प्रस्ताव राखेँ। म भरे बेलुका घर सल्लाह गर्छु र तपाईँलाई भोलि जानकारी दिन्छु भनेपछि उसको श्रीमानसँग सल्लाह गरेर उनले भोलिपल्ट दाई म यो काम गर्छु भनेर वचन दिन्। तैपनि मलाई विश्वास छैन। फुलप्रसाद बेचेर बसेका छिन् उनी, यहाँ एउटा घर किनेर बसेका छिन्, उनको यहाँ होइन घर। र मलाई अझै विश्वास भएन, तिम्रो श्रीमानले लिएर र मैले कुरा गर्छु, किनभने दान भावुकतामा आएर होइन, परिवार बिगारेर होइन, दान भनेको आफ्नो परिवारलाई पहिला व्यवस्थापन गरेर दान गर्ने हो। मैले पनि यहाँहरूलाई के भन्छु भने दान गर्नुहुन्छ भने पहिला परिवारलाई रमाएर बाँकी रहेको मात्र दान गर्नुहोस्। त्यस भएर ज्वाइँ र बहिनी ज्वाइँ, म बहिनी भन्छु, बहिनी ज्वाइँ र ज्वाइँलाई मैले बोलाएर कुरा गरेँ, हो म गर्छु, हामीसँग जे सक्छ सक्छ। मेरो दुईवटा छोरा छन्, जेठो छोरा मेरो बितिहाल्यो, कान्छो छोरा छ, उसको एक भाग त छ नि, पुगेन भने म 4 आना बेचेर यो काम गर्छु नि दाइ भनिसकेपछि म ढुक्क भएँ। त्यसरी हामीले यो अखण्ड शिवधुनी अब कहिले पनि ननिप्ने एउटा शिवधुनीको निर्माण यो गुम्बज शैलीमा गरेको छौँ। तपाईँले देख्नुहुन्छ होला, यो 12 लाख रुपियाँमा वीरबहादुर नगरकोटी तथा शान्ता नगरकोटीको ज्येष्ठ सुपुत्र उत्सव, स्वर्गीय उत्सव नगरकोटीको स्मृतिमा यो निर्माण भएको मैले जानकारी गराएँ। र अखण्ड बत्ती र अखण्ड शिवधुनी अहिले बृहस्पति अस्त छ। यो बृहस्पति अस्तमा अग्नि जुड्दैन र यो गुरुहरू वर्गबाट अरण्य मन्थन या अरू अन्य विधि के के छ, त्यस अग्नि जुरिसकेपछि हामी यो अखण्ड शिवधुनीको सुरुवात गर्छौँ विधिवत रूपमा। र हाम्रो आशय एउटा विधान के छ भने यो अखण्ड धुनी सुरु भएपछि मानव त हो, कहिलेकाहीँ निभ्न सक्छ, त्यो निभिसकेपछि फेरि विधि विधानबाट हामीले एउटा विधान बनाएका छौँ, फेरि शिवधुनी सुरु गर्ने, त्यसरी हामीले यो कार्यक्रम सुरु गर्ने भन्ने सोच बनाएको छौँ। र आदरणीय गुरुवर्गबाट बृहस्पति अस्त सकिसकेपछि जो यो अग्नि जुरिसकेपछि यसको समुद्घाटन गर्छौँ। तर आज उहाँहरूलाई सम्मान कार्यक्रम मात्र राखेका छौँ, यसको उद्घाटन नबुझिदिनु न म सबैलाई अनुरोध गरेँ। त्यस्तै गरेर सन्तानेश्वर महादेव मन्दिरमा अर्को 64 शिवलिङ्ग देख्नुभयो, यहाँ 64 शिवलिङ्गको व्यवस्थापन गरेको छ। त्यस्तै गरेर शिव भजनको दैनिक शिव भजनको लागि हामीले भजन मण्डपको व्यवस्थापन गरेका छौँ। तल महाकाल भैरव मन्दिर बनाएका छौँ। यहाँका अन्य आवश्यकता पानी ट्याङ्की, यहाँका आँगनहरू, यहाँका चाहिने बाग बगैँचाहरू यस्ता बनाएका छौँ। र धार्मिक यो भौतिक संरचनाहरू मात्र बनाइरहेका छैनौँ। मलाई यो संरचनाहरू मेरो सामाजिक सञ्जालमा सन्तानेश्वर पेजमा राख्दाखेरि केही केहीले कमेन्ट गर्नुहुन्छ, केही केहीले गाली पनि गर्नुहुन्छ, तैँले सन्तानेश्वर महादेव यो परिसरलाई कङ्क्रिट बनाइस्, यो त्यसै राखिदिएको भए भइहाल्थ्यो नि भनेर उहाँहरूले मलाई भन्नुहुन्छ। तर उहाँहरूको जुन सुझावलाई मैले स्वीकारेको छु, किनभने यो जङ्गल छोडिदिएको भए तपाईँ हाम्रो यो अहिले यस्तो जमघट हुने थिएन होला। र त्यो यो कङ्क्रिटको यो जङ्गल बनाएको छैन मैले, हामीले बनाएको छैनौँ। त्यही भएर माथि रुख रोप्ने ठाउँ नभएर हामीले एउटा देख्नुभयो यो रुद्राक्षको रुख आजभन्दा 20 वर्ष अगाडि रोपिएको होला, त्यसलाई हामीले काटेका छैनौँ, त्यसलाई संरक्षण गरेको छौँ। हामी वातावरणसँग रुख बिरुवासँग पनि प्रेम छ हामीलाई। त्यसो भएर यहाँ गमला गमलामा तपाईँले यो बिरुवाहरू पनि देख्नुभएको छ, यहाँ त रोप्न मिलेन नि। यो एउटा प्राकृतिकसँग हामीले भित्र मनदेखि हामी यो नजिक छौँ, त्यस भएर यसरी राखेको। र योभन्दा तल जानुभयो भने भर्खर आज हामीले वृक्षारोपण गरेका छौँ, 108वटा रुद्राक्षका बिरुवा हुर्किरहेका छन्, 54वटा बेलका बिरुवा हुर्किरहेको छ, 54वटा श्रीखण्डको बिरुवा हुर्किरहेको छ, 54वटा रक्तचन्दनको बिरुवा हुर्किरहेको छ, आँप, चाँप, अमला यस्ता धेरै जातका बिरुवा हुर्किरहेको छ। तपाईँलाई लाग्ला अब हम 2-4 वर्षपछि आउँदाखेरि सल्लाह मात्र होइन, यहाँ यस्ता धार्मिक बोट बिरुवाहरू हुर्किरहेको छ। आदरणीय गुरु, मैले भन्न मिल्छ मिल्दैन, तर म भन्छु, हाम्रो आराध्य देव पशुपतिनाथ, त्यहाँको कोष कति छ होला, त्यहाँको जग्गा कति छ होला, तराईमा पनि छ होला, तर त्यहाँबाट त्यहाँको पूजा गर्नको लागि मोदीसँग रक्तचन्दन हात थापेको हामीलाई समाचारमा सुनेका छौँ। आजभन्दा 25-30 वर्ष अगाडि कुनै ठाउँमा यस्ता बेलका बिरुवा र रक्तचन्दनका श्रीखण्डका बिरुवाहरू पशुपति कोषले रोपेको हो भने आज इन्डियाका विभिन्न धार्मिक मठ मन्दिरहरूमा नेपालले चन्दाको रूपमा त्यो दिन सक्थ्यो। अब अहिले यो वातावरणको कारणले यो 1507 मिटरको उचाइमा छ, यसको वातावरणको कारणले यो छिटो हुर्किन सक्दैन होला, के होला। यहाँ हामीले के परिकल्पना गरेका छौँ भने यहाँकै रुद्राक्ष टिपेर भगवान श्री सन्तानेश्वर र यहाँ आउने भक्तजनहरूलाई रुद्राक्षको माला लगाउने हामीले सोच बनाएका छौँ। यहाँ हामीले बेल चाहिँ रोपेका छौँ, बेल फल्यो भने भगवान्लाई बेल चढाउने आशय व्यक्त गरेका छौँ। यहाँ हामीले श्रीखण्ड रोपेका छौँ, हाम्रो पालामा त हुँदैन होला, हाम्रो नातिको पालामा यहीँको एउटा हाँगा काटेर यहीँ चन्दन घोटेर सन्तानेश्वर महादेव तथा माता पार्वतीलाई यहाँ रक्त चन्दनको टीका लगाउने वातावरण हामीले बनाएका छौँ। यो सूक्ष्म तरिकाले सेवा सङ्घले काम गरेको मैले जानकारी गराएँ। र आदरणीय भक्तजनहरू, केही समयपछि विदेशमा त नभनौँ, नेपालका यस्ता धार्मिक मठ मन्दिरहरूमा सन्तानेश्वरको प्रसाद भनेर हामीले बेल, रक्तचन्दन, श्रीखण्ड र यस्ता रुद्राक्षहरू हामीले सन्तानेश्वर महादेवको चन्दा प्रसाद भनेर हामीले पठाउने एउटा सोच पनि बनेको छ। त्यो हाम्रो पालामा नभए पनि हाम्रा नातिहरूले, पनातिहरूले, हाम्रा सन्ततिहरूले गरून् भन्ने मनसायले हामीले यो काम गरेको मैले यहाँलाई जानकारी गराएँ। र आदरणीय भक्तजनहरू, यो काम कसरी सफल भयो त? हामी एक्लै यो सेवा सङ्घ लागेर सफल हुँदैन, एक्लै यो झरोराशीवासी लागेर हुँदैन, एक्लै यो गोदावरी नगरपालिका लागेर हुँदैन, सम्पूर्ण व्यक्तिहरू लागेर यो सफल भएको मैले यहाँलाई जानकारी गराएँ। यही अनुसार हामीले सन्तानेश्वर महादेव मन्दिरलाई 2074 सालदेखि निरन्तर हामीलाई साथ सहयोग, हामीलाई आर्थिक, हामीलाई सल्लाह सुझाव, हामीलाई नैतिक सल्लाह सुझाव दिनुहुने मेयर साहब, उपमेयर साहबलाई यस सेवा सङ्घ आदरणीय गुरुवर्ग र यस गोदावरी नगरपालिका वडा नम्बर 13 का वडाध्यक्षज्यूबाट संयुक्त सम्मान कार्यक्रम राखेको मैले जानकारी गराउँदछु। र आदरणीय भक्तजनहरू, मैले अलिकति आँकडा पढ्ने पनि अनुमति राखेँ। आज मेरो यो मन्तव्य अर्थात् मेरो जानकारी अलिकति लामै हुन्छ, किनभने 2068 होइन 2067 सालदेखि निरन्तर म यहाँ खटिरहेको छु। 68 सालमा सेवा सङ्घको अध्यक्ष मात्र बनेको, 67 सालबाट काम गरेको, अझ भनौँ 59 सालदेखि यो तलको सिँढीहरू बनाउने डिजाइन पनि मैले गरेको। 58 सालमा धानेन्चल महायज्ञ लाग्यो र त्यहाँबाट करिब करिब धान 400 मुरी र रकम नगद 4 लाख रुपियाँ गरेर 9 लाख गरेर 13 लाख रुपियाँ सङ्कलन भएको मलाई जानकारी छ। र तपाईँहरू त्यो 58 सालबाट यहाँ आउँदाखेरि त्यो पानी जता जता हिँड्थ्यो त्यतै त्यतै त्यो खोज थियो, त्यो खोजै खोज तपाईँहरू आउनुपर्ने हुन्थ्यो र रुखको हाँगा समात्दै माथि आउनुपर्ने हुन्थ्यो। त्यसै समयमा आदरणीय गुरु व्यासाचार्य किशोर गौतमज्यूले नेतृत्व लिनुभयो र अहिलेका वडाध्यक्ष भास्कर थापाज्यू त्यसको नेतृत्व गर्नुभयो जस्तो लाग्छ मलाई। अहिले उहाँले नै भन्नुहुन्छ योका बारेमा, त्यति बेला म थिएन, पछि मात्र जोडिएँ। र त्यति बेला भुल्नु हुँदैन, मैले त्यति बेला संस्था दर्ता गरेको 2047 साल असार 27 गते ललितपुर जिल्लाको जिल्ला प्रशासन कार्यालयमा यसै गाउँका रामबहादुर थापा संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले हामीलाई विधि विधानभन्दा पनि अहिलेसम्म सन्तानेश्वरमा 47 सालदेखि 83 सालसम्म आउँदा कति वर्ष भयो तपाईँले अनुमान गर्नुहोला। उहाँले बनाइदिएको 4 पान्ने विधान छ, यहाँ 4 पान्ने मात्र विधान छ। त्यो विधान ल्यामिनेसन गरेर मलाई प्रदान गर्नुभएको, त्यही विधानमा टेकेर हामीले काम गरिरहेको यो अवस्थामा आएको। हामीलाई विधानभन्दा पनि नैतिक बान चाहिएको छ। विधानले मात्र काम गर्दैन, संविधानले मात्र काम गर्दैन, त्यो ठाउँमा पुगेर काम गर्ने नैतिकवान व्यक्तित्वहरू भयो भने काम गर्छ, काम गर्न सकिन्छ जस्तो लाग्छ। फेरि म आफै र मेरो टिमलाई अपनत्व बनाउन खोजेको होइन, मैले यहाँलाई जानकारी गरेको। हाम्रो विधान 4 पानाको छ, 4 पानाले चाहिँ नि 40 पानाको काम गरेको मैले जानकारी गराएँ। र मैले आदरणीय भक्तजन, आदरणीय गुरु, आदरणीय मेयर साहबहरू, वडाध्यक्षज्यूहरू, अतिथिज्यूहरूलाई मैले यो खाका किन व्यक्त गर्न चाहेको भने यहाँको आर्थिक कुराहरू पनि मैले जानकारी गराउनुपर्छ, यहाँका जिन्सीहरू पनि जानकारी गराउनुपर्छ, कति कहाँ कहाँबाट आयो सबै जानकारी गराउनुपर्छ, तब मात्र पारदर्शी हुन्छ। काम मात्र गरेर पारदर्शी हुँदैन नि। त्यो भएको कारणले अहिलेसम्म भएका यो संक्षिप्तमा मैले यो पढ्ने अनुमति मागेँ। मेयर साहब, मैले पढ्ने अनुमति मागेँ। जय शम्भु। क्षमा गर्नुहोला, अलिकति मैले यो खाका तयार गरेको छु, अर्थात् खाका होइन, यो वास्तविक हो। यसलाई अब आउने सन्तानेश्वर महादेव मन्दिरको व्यवस्थापन समिति, यो म पछिको अध्यक्ष आयो भने यहाँलाई जानकारी गरौँ। करिब करिब मेरो कम्प्युटरमा 150 जिबी जति यसको यो खाकाहरू छन्। कुनै माघ महात्म्य।
हजुरको शुभ नाम अनि यो मन्दिरमा के हुनुहुन्छ हजुर त्यो बताइदिनु पहिला।
नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च ओम साम्ब सदा शिवाय नमः। सन्तान धन ईश्वर सन्तानेश्वर, सन्तानका ईश्वर सन्तानेश्वर महादेव। जुन बेला सतीदेवी सती जानुभयो त्यस पछाडि महादेवले लिएर घुम्ने क्रममा यहाँ आइपुग्दा सतीदेवीको माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभएको। निसन्तान दम्पतिको लागि सन्तान दिनको लागि र भएका सन्तानलाई सुसन्तान राख्नको श्रावण महिनामा महिनैभरि भिडभाड लाग्छ। त्यसमा पनि विशेष गरेर श्रावणको सोमबार चाहिँ असाध्यै भिडभाड हुन्छ। हरितालिका तीज, जनै पूर्णिमा, नयाँ साल 1 गते विशेष भिडभाड लाग्ने गर्छ र माघ महिनामा पनि भिडभाड लाग्ने गर्छ। माघ महात्म्य शिव पुराण पनि लाग्ने गर्छ। यहाँ नेपाल मेचीदेखि महाकाली मात्र नभएर देश विदेशदेखि पनि सन्तानको लागि यहाँ सन्तानेश्वरमा पूजाआजा गर्न आउनुहुन्छ। कैयौँ छन्, दिनकै 1-2 जोडी सन्तान, गुरु सन्तान छैनन्, बिहे गरेको 2 वर्ष भयो, 5 वर्ष भयो, 10 वर्ष, 12 वर्ष भयो भन्दै आएका छन् र यहाँ रुद्राभिषेक गरेर गएको अथवा यहाँ श्रद्धासँग दर्शन गरेर गएको साल डेढ सालमा सन्तान लिएर यहाँ आउँदै हुनुहुन्छ। पहिले सुरुवातमा यो जुन मूल मन्दिर गजुर लागुन्जेलसम्म चाहिँ भक्तजनकै भेटीघाटीबाट बनेको हो। अहिले चाहिँ वडाबाट गोदावरी नगरपालिकाबाट पनि दिएको छ। 50-50 मा कार्यक्रम चलेको व्यवस्थित छन्। यहाँ मन्दिरका अध्यक्ष आफै इन्जिनियर हुनुहुन्छ, अहिले उहाँ बोल्दै पनि हुनुहुन्छ। उहाँ इन्जिनियरको नाताले आफ्नो कला देखाउनु भएको छ र विकास तीव्र रूपमा तुफान भएको छ। यो नेपालको गोदावरी ललितपुर जिल्लाको गोदावरी नगरपालिका 13 मा रहेको सन्तानेश्वर मन्दिरमा आउनको लागि सातो बाटोदेखि हुँदै गोदावरीको रोड बाँडेगाउँ अथवा ठैबदेखि आउन सकिन्छ। चापागाउँ दोबाटो चापागाउँ हुँदै वज्रबाराहीको दर्शन गर्दै पनि यहाँ आउन सकिन्छ। यहाँ आइपुग्नको लागि र सुमेरु हस्पिटल हुँदै नागदह हुँदै पनि यहाँ सन्तानेश्वरमा दर्शन गर्न आउन सकिन्छ। र यो मिडिया मार्फत म के भन्न चाहन्छु भने मेचीदेखि महाकाली मात्र नभएर देश विदेशका आफ्ना सन्तानको लागि जसका सन्तान छैनन् उहाँहरू आफ्नो सन्तान होस् भन्नको लागि वरदान माग्नको लागि दर्शन गर्न आउनुहोस् र जसका सन्तान हुनुहुन्छ, सन्तान छन् उहाँहरूको लागि उन्नति, प्रगति र भविष्यको लागि मेरो सन्तान सुस्वास्थ्य र दीर्घायु होस् भन्नको लागि एकचोटि सन्तानेश्वर मन्दिर अवश्य दर्शन गर्नुहोला।
यो निसन्तान हुनेहरूलाई सन्तान चाहिँ नि प्राप्त गर्ने भन्ने किंवदन्ती धर्म संस्कृति अनुसार सन्तानेश्वर महादेवले चाहिँ नि सन्तानको भएको सन्तानको सुख शान्ति कायम गर्ने, नभएकोलाई सन्तान प्रदान गर्ने भन्ने चाहिँ नि किंवदन्तीमा छ। अब यो पहिला त धेरै नै अप्ठ्यारो थियो, यहाँ चाहिँ नि कुनै खुड्किला कुनै आउने बाटाहरू थिएन। अहिले तपाईँको 2068 सालदेखि यो पूर्ण रूपमा चाहिँ नि एउटा गुरु योजना बनाएर विकास काम अगाडि बढिरहेछ। अब अहिले चाहिँ यो दुईटा चाहिँ नि एउटा अग्निकुण्ड र एउटा होमकुण्ड बन्यो होइन। अब बिस्तारै चाहिँ नि अब गुरु योजनामा भएको कुराहरू बन्दै जान्छ। लक्ष्य त यति नै भन्ने चाहिँ नि छैन, लगभग चाहिँ नि दसौँ हजार मान्छे चाहिँ नि आउनुहुन्छ। अब भेटी सङ्कल हाम्रो चाहिँ नि 500 भन्दा माथिको चाहिँ नि रसिदबाट काटिन्छ भने त्योभन्दा तलको चाहिँ नि उहाँहरूले स्वेच्छाले चन्दा बकसमा हाल्नुहुन्छ। यहाँ नै चाहिँ नि बेलुका के हुन्छ भने चन्दा बाकसहरू सबै चाहिँ नि खोलिन्छ, खोलेर चाहिँ नि सबै बसेर गनेर कति भयो डिटेल निकालिन्छ, अनि त्यही अनुसारको जानकारी गराइन्छ।
जस्तो नगरपालिकाले चाहिँ के यसपालि नयाँ कार्यक्रमहरू ल्याएको छ यसलाई व्यवस्थित गर्न?
अब नगरपालिकाले यो पालिको बजेटमा चाहिँ नि के लिएर आएको छ, धेरै जस्तो 50-50 कार्यक्रममा चाहिँ नि नगरपालिकाले चाहिँ नि सहयोग गरिरहेछ। अब यो चाहिँ नि धेरै छन्, कोही झापाबाट होइन, विभिन्न ठाउँबाट, झापाबाट एकपट्टिको यो मन्दिरको पाटै बनाइदिनु भएको छ। सन्तान 12 वर्ष 14 वर्ष चाहिँ नि बिहा गरेर चाहिँ नि बिहा गर्दाखेरि पनि सन्तान नभएर यहाँ आएर रुद्री पाठ लगाइसकेपछि सन्तान भएको भएर एकपट्टिको मन्दिरको पाठै उहाँले बनाइदिनु भएको छ।
सन्तान प्राप्ति भयो।
हजुर, यस्ता अब यो हामीले यहाँ चाहिँ नि अब तपाईँको माघमा यहाँ पुराण लाग्छ, त्यति बेला चाहिँ नि महाप्रसादको चाहिँ नि व्यवस्था हुन्छ।
अरू त्यस्तो केही छ?
त्यो महाप्रसाद खाएर पनि कसैको सन्तान प्राप्ति भयो भनेर आएर यहाँ चाहिँ नि चन्दा सहयोग गर्ने यस्तो कार्य विभिन्न भइरहेको।
यो 4वटा सोमबार हुन्छ साउनको, प्रत्येक सोमबार चाहिँ एक एकवटा शिवजीकोमा जाऊँ भनेर तेस्रो सोमबार चाहिँ आएको। पशुपति चाहिँ लास्टमा जान्छ। हजुर, यहाँ चाहिँ अब सन्तान नहुनेले आएर मागो भने चाहिँ राम्रो सन्तान हुन्छ भनेर भन्छन् है, त्यसको आस्था छ। अब हेरौँ न। हजुर, प्रत्येक सोमबार आइन्छ। व्यवस्थित यसपालि त राम्रै गर्नुभएको छ, राम्रोसँगले लाइनहरू ल्याएर नै हामीलाई भित्र दर्शन गराइदिनु भएको छ। दर्शन गर्न सजिलै भइरहेछ होइन, सबै थोकको व्यवस्था राम्रै छ। हजुर, सजिलै छ। हजुर, सबैजना आउनु होला। मलाई चाहिँ अब एकदमै लाग्छ, किनभने मैले मेरो पहिलो सन्तान पनि यहीँ मागेर पाएको हो होइन। मलाई चाहिँ यसमा एकदमै विश्वास छ। अरूहरू पनि यसरी आउन सक्नुहुन्छ, सन्तानको लागि माग्न, भगवान्लाई दर्शन गर्न आउनु होला। राम्रो व्यवस्थित गरेको छ। आजभन्दा ठ्याक्कै 7 वर्ष पहिला आएको थिएँ। त्यो मागेको जे होस् मेरो 1.5 मा भयो भनौँ न।
आस्था भगवान्प्रति होइन, सन्तानेश्वरमा चाहिँ आफ्नो सन्तानलाई पछि जे मागे त्यही पुग्छ भन्छन्। अनि त्यसो धेरैचोटि आइसक्यो, पुगिरहेकै छ मान्छेहरू, विश्वासले त आइरहेछन् नि होइन। त्यही विश्वासले गर्दा नै सबैजना आएको छन्। आस्था पनि हो मानिसको एउटा विश्वास र आस्था। अब पुगेकै छ, सबैजना धर्म गर्नलाई नै आउँछन् यहाँनिर। त्यही हो। अब सबै अहिले त राम्रो छ, पहिला भन्दा त अहिले धेरै राम्रो, सबै कुराको व्यवस्था छ। लाइन पनि धेरै बस्नु पर्ने व्यवस्थित गरेर राख्नु भएको रहेछ पहिला भन्दा त। पहिला चाहिँ अलि अव्यवस्थितै थियो बाटोहरू पनि, अहिले चाहिँ धेरै राम्रो छ। त्यति बेला चाहिँ आएको थिइनँ म, मेरो बिहे नै भएको थिएन होइन। बिहे एकचोटि दुईचोटि आएको छु म गोदावरीबाट जल लिएर यहाँ चाहिँ आफ्नो बोलबम आएको छु। यहाँ बिहा गर्नुभन्दा अगाडि चाहिँ एउटा भगवान्प्रति आस्थाले त्यति बेर चाहिँ सबैजना आइदिनु होला यहाँनिर। अब धर्म गर्नाले अब एउटा हाम्रो हिन्दू धर्म अनुसार सन्तान प्राप्ति हुन्छ पनि भन्ने एउटा छ होइन आस्था। अब सबैजना आयो, अब एउटा धर्मको नाममा एउटा अलिकति प्रचार प्रसार पनि हुन्छ। सन्तानेश्वर भनेको के हो, अलिकति आएपछि आस्था आफ्नो बढ्छ पनि, विश्वास पनि हो भन्ने चाहन्छु म। तपाईँलाई हस्, धन्यवाद।